This program is brought to you by
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
अबको हाम्रो अर्को सत्र रहेको छ आयातमुखी अर्थतन्त्र कहिलेसम्म। यसमा सहजकर्ताका रूपमा हुनुहुन्छ निराजन भण्डारी र हामीसँग हुनुहुन्छ जिवलाल भुसाल सहसचिव उद्योग बाणिज्य तथा आपूर्ति मन्त्रालय। यसै गरी अर्का वक्ता हुनुहुन्छ शंकर पाण्डे अध्यक्ष निर्यात व्यवसायी महासंघ र हामीसँग वक्ताका रूपमा हुनुहुन्छ एल. पी. शर्मा भानु संस्थापक जीवन विज्ञान जीवन विकास विशेषज्ञ।
बजेट बहसको यो श्रृङ्खलामा हामी बहस गर्दैछौँ आयातमुखी अर्थतन्त्र कहिलेसम्म भन्ने विषयमा। अहिलेको नेपालको आर्थिक अवस्था हेर्ने हो भने आयात र निर्यातको बीचमा निकै ठुलो खाडल देखिएको छ र यो खाडललाई पुर्नु अहिलेको एउटा प्रमुख चुनौती पनि हो। हामी जति सामान आयात गर्छौँ र जति सामान निर्यात गर्छौँ यसको खाडल यति गहिरो बनिसकेको छ कि यसलाई पूर्ण अब देशको नीति निर्मातादेखि लिएर व्यापारीदेखि लिएर सरकारवाला सम्पूर्ण निकाय निकै संवेदनशील हुनुपर्ने अवस्था आइसकेको छ। होइन भने हाम्रो अर्थतन्त्र झन्झन बिग्रने अवस्थामा जान सक्छ। आजको यो विषय आयातमुखी अर्थतन्त्र कहिलेसम्म, यस विषयमा बहस गर्नको लागि हामीसँग यतिखेर प्रत्यक्ष संवादमा हुनुहुन्छ तीनजना व्यक्तित्वहरू। उहाँहरूको बारेमा म छोटो जानकारी गराउँछु। हामीसँग हुनुहुन्छ उद्योग बाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव जिवलाल भुसाल, त्यस्तै गरेर निर्यात व्यवसायी महासङ्घका अध्यक्ष शंकर पाण्डे र जीवन विज्ञान विशेषज्ञ जीवन विज्ञानका संस्थापक एल. पी. शर्मा भानु अर्थात् भानु गुरुदेव। तिनैजना विशिष्ट गेस्टलाई म यो बहसमा स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला कुराकानीको सुरुवात म शंकर पाण्डे सरबाटै गरौँ। निर्यात व्यवसायी महासङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ, विभिन्न 24वटा संस्थाहरू छन् तपाईँको अन्डरमा महासङ्घसँग आबद्ध। अहिलेको नेपालको निर्यातको अवस्था कस्तो छ?
अब हामीले विभिन्न डाटाहरूबाट पनि पाइरहेका चाहन्छौँ र हामीले अलिकति पुरानो ब्याकग्राउन्डलाई पनि हेर्ने हो भने चाहिँ नि हामी 2000 भन्दा अगाडि हामी निर्यातमा निकै राम्रो चाहिँ थियो र 2000मा आइपुग्दाखेरि हाम्रो जिडिपीमा चाहिँ हाम्रो निर्यातको 13.5% कन्ट्रिब्युसन थियो त्यो बेलामा पनि। अहिले आएर हाम्रो चाहिँ नि जिडिपीमा चाहिँ हाम्रो निर्यातको कन्ट्रिब्युसन भनेको 3.5%, 3.6%को हाराहारीमा चाहिन्छ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो निर्यातको अवस्था विगत लामो समयदेखि खस्कँदै खस्कँदै गइरहेको चाहिन्छ र अहिलेको यदि विगत 3 वर्षको यदि डाटालाई पनि हामी हेऱ्यौँ भने चाहिँ नि हामी 200 अरब, हामी योभन्दा 2 वर्ष अगाडि 200 अरबको हामी प्लस हामी एक्सपोर्ट गर्थ्यौँ भन्दाखेरि गएको वर्ष हामी 157 अरबको चाहिँ हामी एक्सपोर्ट गऱ्यौँ भने अहिले हामी यो 9 महिनामा 113 अरब चान्चुनको चाहिँ हामी एक्सपोर्ट गरेका चाहन्छौँ भने अब यो पनि अहिले हामीले हेर्दाखेरि चाहिँ नि 150 अरब पुग्ने अवस्था चाहिँ छैन। यसले के देखाउँछ भन्दाखेरि डाटाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो निर्यातको अवस्था हरेक वर्ष खस्काउँदो अवस्थामा चाहिन्छ र चाहिँ नि हामी अझै पहिलादेखि नै कम्पेयर गर्ने हो भने चाहिँ त हामीले 2000मा हामीले जुन वस्तु 1 रुपियाँमा बेच्छौँ नि, हाम्रो इन टर्म्स अफ मनी चाहिँ नि हाम्रो अलिकति बढेको देखिन्छ भने इन टर्म्स अफ भ्यालु हाम्रो घटेको चाहिन्छ। यसले यो सबैको निष्कर्ष के हो भन्दाखेरि हाम्रो निर्यातको अवस्था निकै खस्काउँदो चाहिन्छ। अहिले यहाँले भने जस्तै चाहिँ नि हाम्रो निर्यात र आयातको रेसियो भनेको 1:1, हाम्रो एकचोटि 160 1:16 पनि पुगेको अवस्था थियो, अहिले पनि हाम्रो 1:10 प्लसै चाहिँ अहिले पनि चाहिन्छ भनेपछि चाहिँ नि यो सबै कुराले के देखाउँछ भने हामी आयात मुखीको अवस्थामा हामी बढी चाहिँ नि छौँ, निर्यात हाम्रो चाहिँ दिनादिन खस्काउँदो अवस्थामा चाहिँ छ।
हामीसँग हुनुहुन्छ जिवलाल भुसाल, सहसचिव उद्योग बाणिज्य तथा आपूर्ति मन्त्रालय। भुसाल सर, जुन तथ्याङ्क उहाँले शङ्कर सरले प्रस्तुत गर्नुभएको छ, अवस्था खस्कँदो छ, हरेक वर्ष हामी अझ तल तल आइरहेका छौँ। उहाँले त्यो डाटा पनि प्रस्तुत गर्नुभयो, झन्डै झन्डै 10.3को रेसियो छ यो आयात र निर्यातको। अब यसको पछाडिको कारणहरू धेरै हुन सक्ला, तर तपाईँ उद्योग बाणिज्य तथा आपूर्ति मन्त्रालयमा लामो समयदेखि काम गर्नुभएको छ, नेपालमा यो प्रकारको अवस्था किन आयो सर?
जिज्ञासाका लागि धन्यवाद। मूलत उत्पादन बढाउन सक्यौँ भने मात्र आयात चाहिँ कम भएर जाने हो। हामीले उत्पादन बढाउनको निम्ति विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तै कार्यक्रमको हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री नेपाली उत्पादन जस्तो महत्त्वपूर्ण कार्यक्रम छ। त्यस्तै कृषि मन्त्रालयले त्यही मोडलका कार्यक्रमहरू सञ्चालन गरेका छ। त्यस्तै अरू सम्बद्ध मन्त्रालयहरूले पनि त्यही अनुसारको कार्यक्रमहरू सञ्चालन गरेका छ। उत्पादन बढाउनको निम्ति इनपुटमै अनुदान दिने कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। प्रविधि हस्तान्तरणका कार्यक्रमहरू पनि सञ्चालन गरेका छ। त्यति हुँदाहुँदै पनि जति मात्रामा चाहिँ हाम्रो उत्पादन बढ्नु पर्थ्यो र त्यो चाहिँ आयातलाई व्यवस्थापन गर्ने गरी हाम्रो चाहिँ उत्पादनको कन्ट्रिब्युसन चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि आउनु पर्थ्यो, त्यो चाहिँ पक्कै पनि पछिल्लो समयमा अब त्यो हुन नसकेको जस्तो देखिन्छ। तर सरकारको तर्फबाट चाहिँ पर्याप्त रूपमा नीतिगत रूपमा सुधार गर्ने कुरामा, त्यसपछि उत्पादकलाई चाहिँ इन्सेन्टिभ दिने कुरामा र उत्पादनको लागत घटाउने क्रममा चाहिँ पर्याप्त काम भएका छन्। आगामी दिनमा त्यसको रिजल्ट देखिएला। यो बिचको समय दुई
होइन, सरले यो कुरा बताइरहँदा विभिन्न प्रकारको प्रोजेक्टको पनि सरले कुरा गर्नुभयो। सरकारले नीति तथा कार्यक्रममा हरेक वर्ष विभिन्न प्रकारका कार्यक्रमहरू घोषणा गर्छ। अब भविष्यमा होला भनेर हामी कहिलेसम्म कुरेर बस्ने? अघि न शङ्कर सरले भनिसक्नु भएको छ, यो त हरेक वर्ष खस्काउँदो पो छ त, अब कहिले चाहिँ नि उकासिएला भनेर त्यो कुरेर बसिरहन सक्ने अवस्था त एकदमै छैन अहिले। मेरो तात्पर्य के हो भनेदेखि सरकारले जुन प्रकारको सिरिज अथवा सरकारले जुन प्रोजेक्टहरू घोषणा गर्छ, विभिन्न कार्यक्रमहरू परियोजनाहरू घोषणा गर्छ, त्यसमा त्यो घोषणा हुने कार्यान्वयन पक्ष अत्यन्तै फितलो हुने, त्यसको अनुगमन पनि नहुने, मात्रै त्यो सस्तो लोकप्रियताको लागि घोषणा गर्ने परिपाटीले यो अवस्था सृजना भएको हो भन्ने आरोप सरकारले लाग्ने गर्छ। जुन प्रकारको अघि नै तपाईँले नाम लिनुभयो नि, सरकारले यो यो घोषणा गरेको थियो भनेर, त्यसको पनि प्रगति त खासै देखिया छैन नि त, होइन र?
होइन, यहाँले भन्नुभएको विषय चाहिँ अब यो ठ्याक्कै त्यसलाई चाहिँ नेगेटिभ हिसाबले मात्रै हेर्नु हुँदैन। कुनै पनि कार्यक्रम घोषणा हुँदा बित्तिकै त्यसको रिजल्ट आउने होइन। त्यसको रिजल्ट आउनको निम्ति 10-8 वर्ष टाइम पनि लाग्न सक्छ। तर हामी चाहिँ हाम्रो ट्रेन्ड कस्तो छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। जस्तै निर्यातको अंश चाहिँ यो गत 2-3 वर्ष यता चाहिँ कोभिड लगायतको कुराले केही न केही हिसाबले विश्वव्यापी आर्थिक मन्दीको प्रभाव पनि छ। यसले गर्दाखेरि अब रिजल्टमा एकदम एग्रेसिभली नदेखे पनि त्यो चाहिँ घट्दो क्रम होइन, बढ्दो क्रममा छ। जस्तै अघिल्लो 2 वर्ष पहिला चाहिँ 2 अर्बको कुरा गरेका थियौँ, केही निश्चित प्रोडक्टहरूमा को कारण चाहिँ अलिक बढी जस्तो देखिएको थियो, तेलको कारण। अहिले पछिल्लो समयमा चाहिँ अरू प्रोडक्टहरूको कुरा गर्दाखेरि चाहिँ विभिन्न प्रोडक्टहरूको विविधीकरण पनि भएको छ र यहाँबाट ऊ चाहिँ बाहिर निर्यात हुने प्रोडक्ट पनि बढेको छ। अब सरकारले अहिले घोषणा गरेको नीति अथवा अहिलेको नीतिले को रिजल्ट देखिन चाहिँ केही समय लाग्छ। जस्तै निर्यातमा नगद अनुदान कार्यक्रमको रिजल्ट निस्किन केही टाइम लाग्ला। त्यसपछि कृषि मन्त्रालयबाट उत्पादनको लागि सञ्चालन भएका कार्यक्रमको लागि केही टाइम लाग्ला। उद्योग मन्त्रालयबाट सञ्चालन भएका ऊ चाहिँ कार्यक्रमको रिजल्ट देखिन केही समय लाग्ला। अरू सेक्टर भन्ने हो भने जस्तै उत्पादन सेक्टर मात्रै होइन, विश्वव्यापी ट्रेन्ड हेर्नुभयो भने पनि जुन आफ्नोमा बढी छ, बढी प्रोडक्सन गर्न सकिन्छ त्यसलाई निर्यात गर्ने हो। सबै प्रोडक्टमा त हामी आत्मनिर्भर हुन सक्दैनौँ। आफूमा आत्मनिर्भर नहुने वस्तु र बाहिरबाट ल्याउँदा सस्तो पर्ने वस्तु चाहिँ फेरि बाहिरबाट ल्याउने हो। हाम्रो चाहिँ तुलनात्मक लाभका क्षेत्रहरू पनि छन्। जस्तै सेवा क्षेत्रमा अहिले राम्रो भइरहेछ, जस्तै आइटीको सेक्टरमा राम्रो भइरहेछ, हाइड्रो पावरको प्रोडक्सन राम्रो भएको छ। यसले गर्दाखेरि आगामी दिनमा चाहिँ तेलको उपयोगलाई चाहिँ घटाउन सक्छ। पेट्रोलियम उपभोगलाई घटाउँदा बित्तिकै हाम्रो व्यापार घाटामा त्यसले प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्न सक्छ। त्यस्तै मैले अघि नै भनिहालेँ, सेवा क्षेत्रको कन्ट्रिब्युसन पनि निरन्तर रूपमा बढाएको छ। हाम्रो जडीबुटीको पर्सपेक्टले हेऱ्यो भने पनि त्यसको निर्यात पनि बढिरहेछ। हामीले चाहिँ पर्यटन सेक्टरमा पनि केही राम्रो गरिरहेछौँ। ती कुराहरूले चाहिँ आगामी दिनमा चाहिँ फेरि व्यापार घाटालाई, आयातमुखी अर्थतन्त्रलाई कहीँ न कहीँ चाहिँ व्यवस्थापन गर्न टेवा पुग्छ भन्ने लाग्छ।
ओके, एकदमै। अब म भानुगुरुदेवसँग जान चाहन्छु। यहाँनिर शंकर पाण्डे सरले जुन तथ्याङ्क प्रस्तुत गर्नुभएको छ, घट्दो क्रममा छौँ हामी।
जिवलाल भुसाल सरले भन्नुभयो त्यति धेरै निराश पनि हुनु पर्दैन, कतिपय सेक्टरहरू राम्रो पनि भइरहेको छ र यसको परिणाम आउन केही समय लाग्छ। सरकारले घोषणा गरेका कार्यक्रमहरूको सकारात्मक हौँ भन्ने आशय उहाँको छ। सरसर्ती यो कार्यक्रम निर्माणको क्रममा हामीले हेर्दाखेरि सबभन्दा धेरै सामान हामी आयात के को गर्दा रहेछौँ भने विलासिताका वस्तुको गर्दा रहेछौँ। चाहे त्यो मोबाइल होस्, चाहे त्यो गाडी होस्, चाहे हामीले प्रयोग गर्ने, लगाउने, खाने, जुन चाहिँ विलासितामा पर्छ। गुरुदेवले अब समाजलाई सकारात्मक सन्देश प्रवाह गर्ने जुन अभियान चलाइरहनु भएको छ आध्यात्मिक जागरणको, यो विलासिता सँगसँगै हाम्रो नेपालको डलर हामीसँग भएको पैसा चाहिँ जुन रूपमा बाहिर रहेको छ, यो विलासिता भनेको के हो? किन मान्छे विलासिताको पछाडि यसरी दौडिन्छ, जुन कारणले गर्दा नेपालको पैसा चाहिँ हरेक दिन विदेशी रहेको छ? गुरुदेव।
धन्यवाद निराजनजी, यो यहाँले मर्मलाई समात्नुभयो। पहिलो कुरा त शङ्करजीले जुन भन्नुभयो, जीवनलालजीले जुन भन्नुभयो, यो बाहिर देखिने सङ्केतहरू हुन्, लक्षणहरू हुन्। अर्थतन्त्र देशका लागि त्यही नै काम गर्छ जुन काम चाहिँ रक्त सञ्चारले शरीरका लागि काम गर्छ। त्यस कारणले रक्त सञ्चारमा कहाँ कहाँ समस्या भयो त्यो नखोतलिकन, कुन कुन अङ्गमा कुन कुन अवयवमा समस्या छन् ती नखोतलिकन कहिले पनि समस्याको समाधान हुँदैन। पहिलो कुरा यो। दोस्रो कुरा, यहाँले विलासिता भन्नुभयो, मेरो मनमा थियो यो कुरा। विलासिता के हो? विलासिता चाहिँ मैले मेरो जीवन यापन गर्न महँगा वस्तुहरूको प्रयोग गर्नुपर्छ भन्ने सोच हो। त्यो के हो त भन्दा भित्र कतै हामी सबैको, हामी नेपालीहरूको कहीँ साझा हृदय दुखेको छ। भित्र दुखेको हृदय, भित्रको अशान्त मन, भित्रको अशान्त आत्मा हामी महँगा वस्तु किनेर परिपूर्ति गर्न खोजिरहेछौँ। जस्तो तपाईँले कुनै दिन आफ्नो जीवनमा याद गर्नुहोस्, तपाईँ कुनै चिन्तामा तनावमा हुनुहुन्छ, तपाईँ चाहिँ बजारमा केही सामान किन्न सपिङका लागि जानुभयो, ठुलो ठाउँ देख्नुभयो, सामान देख्नुभयो, आफूले केही कुरा किन्नुभयो भने केही बेरका लागि तनाव कम भयो जस्तो लाग्छ तपाईँलाई। यी विलासिताले ठ्याक्कै त्यही गर्छ। यो चाहिँ राष्ट्रियता स्वाभिमानसँग पनि जोडिएको विषय हो, अध्यात्मसँग जोडिएको विषय पनि हो, स्वजागरणसँग जोडिएको विषय पनि हो। हामी आफ्नो खुसी जुन छ, आफ्नो भित्रको क्षमता जगाएर खुसी हुन्छौँ कि बाहिरका वस्तुहरू बढी प्रयोग गरेर खुसी हुन्छौँ? तपाईँले यसमा भन्नुहोला कि अहिले यो संसारै यो कन्ज्युमर ओरिएन्टेड छ, कन्ज्युमरिजमको हो, यो उपभोक्तावादी संस्कृति छ। तर हाम्रो जस्तो देशमा उपभोक्तावादी संस्कृति कहिलेसम्म र कति, त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसले के देखिन्छ भने तपाईँले अहिले नाप्नुहोस्, जति बढी विलासिताको सामान हामी किनिरहेछौँ त्यति नै बढी हाम्रो खुसियाली घट्दै गएको भेट्नुहुनेछ तपाईँले। यसको ठिक विपरीत सम्बन्ध हुन्छ क्या। ह्याप्पिनेस इन्डेक्स हामीले आफ्नो बनाउने हो भने त्यो ह्याप्पिनेस इन्डेक्स एकदमै घटिरहेको हामीले पाउँछौँ। त्यस कारणले हामीले अरू सबै कुरा गर्दा गर्दै हेर्नुहोस्, देश र मानिस भनेको नि केवल अर्थतन्त्र होइन, मनतन्त्र पनि हो, हृदयतन्त्र पनि हो र आत्मातन्त्र पनि हो। त्यो व्यक्तिको कुरा गर्नुहोस् क्या। यदि दीर्घकालीन योजना बनाउनु छ भने व्यक्तिलाई अगाडि सार्नुहोस् र व्यक्तिले के सोचिरहेको छ, मेरा मानिसले अबदेखि कसरी सोच्ने, कुन कुरालाई प्राथमिकता दिने भन्ने कुरा हामीले ध्यानमा राख्यौँ भने नयाँ नीति बन्छ। बजेटले यसलाई धेरै सम्बोधन गर्न सक्दैन, तर देशको नीतिले, देशको प्राथमिकताले यसलाई सम्बोधन गर्न सक्छ।
म पाण्डे सरसँग फेरि जान्छु। पछिल्लो समय नेपालले निर्यात गर्ने सामानहरू के के छन् बढी जसो? जस्तो नेपाल यति धेरै प्राकृतिक स्रोत साधन सम्पन्न देश हो, नेपालले आफूसँग भएका चिजहरू विदेशीले बेच्नै सकेका छैन भनेर गुरुदेवहरूले पनि भन्नुहुन्छ। धेरै ठाउँमा धेरै ठुला फोरमहरूमा यसको बहस हुन्छ। हामी अरूको सामान किनिरहेका छौँ, हाम्रो ओरिजिनल विश्वले खोजिरहेको आजको दिनमा जे आवश्यकता विश्व बजारलाई छ त्यो हामी बेच्नै सकिरहेका छैनौँ भन्ने कुरा छ। अब यसको पछाडि अब यो सामान पठाउँदाका कानुनी जटिलताहरू होलान्, उत्पादन प्रडक्सनको कुराहरू होलान्, यी सबै कुराहरू हेर्दाखेरि पछिल्लो समयमा नेपालले सबभन्दा राम्रो बेचिरहेको सामान विदेशीलाई होइन, हामीले निर्यात गरिरहेको चिज के छ र सबभन्दा कमजोर हामी कुन सामानहरूमा छौँ सर?
अब जुन नेपालको एक्सपोर्टको सन्दर्भमा चाहिँ हाम्रा प्रडक्ट क्याटेगोरीहरूको लागि यति हामी सरसर्ती हेर्ने हो भने सबैभन्दा पहिला चाहिँ नि एउटा कुरा के हो भन्दाखेरि चाहिँ नि व्यवसायीहरूले चाहिँ नि जुन प्रडक्ट एक्सपोर्ट गर्दाखेरि चाहिँ नि उसलाई नाफा हुन्छ त्यो प्रडक्ट गर्छ, अन्यथा चाहिँ नि उसले चाहिँ नि त्यो बिजनेस छोडेर अरू बिजनेसमा पनि लाग्न सक्छ।
एकदमै।
त्यस कारणले राष्ट्रको प्रायोरिटी के हुनपर्छ भन्दाखेरि हामीले एक्सपोर्ट गर्नको लागि प्रमोट गर्ने यो यो प्रडक्टहरू भनेर आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यो राष्ट्रले गर्न सकेका चाहिँ छैन अहिलेसम्म चाहिँ नि। हो, एउटा हाइड्रोमा चाहिँ नि प्रायोरिटी चाहिँ छ, राष्ट्रको प्रायोरिटी छ, त्यसलाई हामीले सम्मान पनि गर्छौँ र त्यसले एउटा राम्रो पोजिटिभ मेसेज पनि गएको छ र त्यसले प्रोडक्सनमा वृद्धि पनि गरेको छ, त्यो मुलुकको लागि राम्रो कुरा हो। तर त्योसँग सँगसँगै हामीसँग हाम्रा चाहिँ नि जुन इन्डिजिनियस प्रडक्ट हामीले चाहिँ सयौँ वर्ष भनौँ न, हाम्रा कार्पेट, हाम्रो चाहिँ पस्मिनाका सामान, हाम्रा हाते ह्यान्डिक्राफ्टका सामानहरू हामीले सयौँ वर्षदेखि एक्सपोर्ट गरेका चाहिन्थ्यौँ, जुन बेलामा पनि हामी एकदम उत्कृष्ट चाहिन्थ्यौँ। ती प्रडक्टहरूलाई हामीले चाहिँ राज्यले प्रायोरिटीमा राखेर त्यसलाई प्रमोसन गर्न सकेन। व्यवसायिक लेभलले मात्रै
मतलब अहिलेको अवस्थामा जुन पस्मिना र कार्पेटको तपाईँले कुरा गर्नुभयो, कुनै बेला देशलाई डलर भित्र्याउनको लागि मुख्य वस्तुहरू पर्थे यो।
पस्मिना कार्पेट लगायत अरू ह्यान्डिक्राफ्टका अरू पनि थुप्रै सामानहरू चाहिन्छ भन्थ्यो।
अहिलेको अवस्था के छ? पस्मिना र कार्पेट कतिको हामी पठाइरहेका छौँ?
अब अहिलेको अवस्थामा पनि थर्ड कन्ट्रीमा यदि एक्सपोर्टको रूपमा हेर्नुहुन्छ भने कार्पेट अहिले पनि फर्स्टमै आउँछ, अहिले पनि आउँछ।
ओके।
पस्मिना त अलिकति कम गरेको छ, गार्मेन्ट आउँछ, त्यसपछि पस्मिना अलिक कम छ, अहिले 56तिर आउँछ चाहिँ अहिले पस्मिना अलिक तलै झरेको चाहिन्छ। त्यो मैले के हो भन्दाखेरि मैले भन्नु खोजेको भन्दाखेरि राज्यले हाम्रा जस्तै बङ्गलादेशले के भन्छ गार्मेन्ट हाम्रो प्रडक्ट हो भनेर चाहिँ फोकस गर्छ होइन, श्रीलङ्काले के भन्छ चिया हाम्रो प्रडक्ट हो भनेर फोकस गर्छ होइन। त्यस्तै हाम्रो फोकस प्रडक्ट के हो त ल, एउटा हाइड्रो त भयो ल, अरू हाम्रो चाहिँ कमोडिटी आइटम के हो त भन्ने कुरामा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ आइडेन्टिफाई गरेर त्यो प्रडक्टलाई प्रमोट गर्ने पोलिसी नै चाहिँ छैन सबैभन्दा पहिलो कुरो चाहिँ। अनि अर्को कुरा के भन्दाखेरि हामीले चाहिँ नि जुन बेला भयो त्यसलाईमा मात्रै दौडिराख्यौँ। हामीले चाहिँ यसलाई फोकस रूपमा हाम्रो चाहिँ नि ठ्याक्कै यो प्रडक्टलाई हामीले चाहिँ डेभलप गरेपछि हामी चाहिँ नि भोलि लङ टर्ममा यो चाहिँ कन्टिन्यू गर्न पनि सक्छौँ, सस्टेनेबल प्रडक्ट पनि हो हाम्रो लागि भन्ने प्रडक्टहरू थुप्रै छन् हामीसँग। यहाँले अघि कुरा चाहिँ गर्नुभयो, हामीले विगतमा एक्सपोर्ट गरेका र अहिले छुटेका प्रडक्टहरू पनि थुप्रै लिस्ट छ। हामीले अहिलेसम्म 950 किसिमको प्रडक्टहरू एक्सपोर्ट गर्छौँ। ती प्रडक्टहरूमध्ये कतिपय छुटी पनि सकेका चाहिन्छन्, कतिपय अहिले पनि कन्टिन्यू चाहिन्छन्। हामीले 100 लगभग लगभग 20-25वटा देशमा हामीले अहिले पनि एक्सपोर्ट गर्छौँ। हाम्रो चाहिँ 82-83मा झरेको थियो, अहिले अलिकति बढेको चाहिन्छ होइन। त्यो भनेको के भन्दाखेरि हामीले हाम्रो नेटवर्किङमा हाम्रो कमी होइन, हाम्रो कहाँनिर प्रब्लम हो भने अहिले हाम्रो मन्त्रालयको सरले सचिवले पनि भन्नुभयो कि हामीले कार्यक्रमहरू पनि लिएर आएका चाहिँ छौँ भनेर भन्नुभयो। कार्यक्रम त आएको चाहिन्छ, तर के हो भन्दाखेरि चाहिँ स्पेसिफिक कार्यक्रम आउन सकेको चाहिँ छैन। प्रडक्ट बेस स्पेसिफिक कार्यक्रम जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हामीले चाहिँ हाम्रो यो प्रडक्टलाई यसरी प्रमोट गर्ने, हाम्रो चाहिँ प्रायोरिटीको प्रडक्ट यो हो भनेर हामीले चाहिँ जबसम्म आइडेन्टिफाई गर्दैनौँ तबसम्म चाहिँ नि कहिले कुन माथि जाला, कहिले कुन माथि जाला। अब अहिले डक्चु माथि आइराखेको चाहिन्छ, तपाईँलाई सुन्नु होला अमेरिकामा डक्चु एकदमै माथि आएको चाहिन्छ। हामी कहाँको चाहिँ कफीलाई चाहिँ नि विदेशीहरूले अरू सबैको कफीभन्दा हामीले हाम्रो कफीलाई डबल प्राइस तिर्छन् उनीहरूले, र पनि हामीले प्रोडक्सन यहाँ बढाउन सकेका छैनौँ हाम्रो पोलिसीको कारणले गर्दाखेरि चाहिँ नि। हाम्रो पस्मिना, तपाईँले अघि कुरा निकाल्नुभयो, पस्मिनाको डिमान्ड एकदमै राम्रो छ। हामीले भनेका छौँ कि हाम्रो चाहिँ नि यदि गभर्मेन्टको पोलिसीले हामीलाई एड्रेस गर्यो भने चाहिँ नि हाम्रा एक्सपोर्टेबल प्रडक्टहरू चाहिँ हामीले 5 वर्षमा हाम्रो निर्यात व्यवसाय महासङ्घले हामीले के पनि भनेका छौँ भन्दाखेरि हामीले 5 वर्षमा 7 गुणा बढी बढाउन सक्छौँ भनेर हामीले पनि भनेका छौँ र वर्ल्ड ब्याङ्कको रिपोर्टले पनि 12 गुणासम्म बढाउन सकिन्छ भनेर रिपोर्ट पनि दिएको चाहिन्छ। त्यसमा हाइड्रो बाहेक, हाइड्रो त हाम्रो छुट्टै प्रडक्ट छँदैछ भने हामीसँग अपर्च्युनिटी प्रशस्त चाहिन्छ, हामीले त्यसलाई चाहिँ नि प्रयोग गर्न सकेनौँ, त्यति मात्रै समस्या चाहिँ हाम्रो चाहिँ त्यहीँनिर हाम्रो पोलिसीले चाहिँ नि त्यसलाई एड्रेस गर्न सकेन।
अब फेरि भुसाल सरसँग फर्क्यौँ। देशको जुन अहिलेको अवस्था छ आयात र निर्यातको, जुन अघि नै सुरुवातदेखि हामीले कुराकानी गरिरहेका छौँ, हामी 1000को सामान विदेश पठायौँ भनेदेखि 10,000को सामान भित्राइरहेका छौँ। यो कुरामा मन्त्रालय कतिको गम्भीर छ अहिले र यो खाडललाई पूर्णको लागि मन्त्रालयले अहिले के काम गरिरहेछ?
यो महत्त्वपूर्ण विषय हो र यसमा मन्त्रालय एकदम सिरियस छ। अघि पनि हाम्रो यो निर्यात व्यवसायी महासङ्घको तर्फबाट पनि कुरा आयो। यो चाहिँ नेपाल सरकारले गत आर्थिक वर्षमा व्यापार घाटा न्यूनीकरण राष्ट्रिय रणनीति नै तर्जुमा गरेर आगामी दिनमा चाहिँ हामीले कुन कुन वस्तुहरू निर्यात गर्न सक्छौँ, अहिलेको सम्भावित वस्तुहरू के छन् र आगामी समयमा चाहिँ अझ सम्भावित हुन सक्ने सामानहरू के छन् भनेर त्यसलाई फाइन्डिङ पनि गरेको छ। 36वटा प्रडक्टमा त हामीले निर्यातमा नगद अनुदान नै दिएका छौँ। त्यो भएर सरकारले फाइन्डिङ नगरेको, कार्यक्रम सञ्चालन नगरेको चाहिँ होइन।
अब यसको मैले अघि पनि भनिहालेँ, यसको नतिजा आउन टाइम लाग्ला। मन्त्रालय व्यापार घाटा न्यूनीकरणको निम्ति एकदम सिरियस छ, स्ट्राटेजी नै बनाएर लागेको छ। यो चाहिँ व्यापार घाटा न्यूनीकरण रणनीतिको कार्यान्वयन गर्नको निम्ति अथवा व्यापार घाटालाई न्यूनीकरण गर्नको निम्ति उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले मात्रै गर्ने होइन, यो अन्तर सम्बन्धित विषय हो। जस्तै कृषि मन्त्रालयको आफ्नो निश्चित काम चाहिँ प्रोडक्सन बढाउने क्रममा कृषि मन्त्रालयको काम हुन्छ, टुरिज्म सेक्टरको पनि कन्ट्रिब्युसन हुन्छ, त्यस्तै तपाईँको श्रम सेक्टरको पनि कन्ट्रिब्युसन हुन्छ, निजी क्षेत्रको पनि कन्ट्रिब्युसन हुन्छ। सबै अन्तर सम्बन्धित निकायले समन्वयात्मक हिसाबले चाहिँ काम गर्न सक्यो भने मात्रै व्यापार घाटा हुने हो, कम भएर जाने हो। त्यो सन्दर्भमा चाहिँ अन्तर्निकाय समन्वयात्मक हिसाबले आगामी दिनमा यसलाई चाहिँ व्यापार घाटा न्यूनीकरण रणनीति कार्यान्वयन गर्नको निम्ति अगाडि बढ्नुपर्छ। र अहिलेको यो चाहिँ जुन अब व्यापार घाटाको ट्रेन्ड छ यसलाई चाहिँ निकै घटाउनको निम्ति चाहिँ हामी प्रयत्नशील रहनुपर्छ। हाम्रा चाहिँ सम्भावनाका प्रोडक्टहरूलाई चाहिँ बढीभन्दा बढी प्रवर्धन गर्ने र निकासी गर्ने, निकासीमा रहेका ब्यारियरहरूलाई घटाउँदै जाने, त्यसलाई चाहिँ हटाउँदै जाने। कैयौँ कुराहरू चाहिँ इन्टरनेसनल नेगोसिएसन गर्नु पर्ला, नेगोसिएसन गरेर अन्तर्राष्ट्रिय बजारमा हाम्रा प्रोडक्टहरूलाई चाहिँ प्रवर्धन गर्नको निम्ति सहुलियत दिने कुराहरू होलान्। कैयौँ कुराहरू चाहिँ हाम्रो राष्ट्रिय नीतिबाट त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने कुराहरू पनि होलान्, कैयौँ कुराहरू प्रवर्धन गर्ने कुराहरू होलान्। मुख्य कुरा त चाहिँ हाम्रो चाहिँ उत्पादन बढाउने कुरा हो, उत्पादन बढाउने कुरामा चाहिँ जोड दिने कुरा होलान्। यो कुरामा चाहिँ प्यारालली सबै सेक्टरमा चाहिँ मन्त्रालयले काम गरेको छ। अब यसको नतिजा आउन चाहिँ समय लाग्न सक्छ, तर मन्त्रालयको ध्यान नपरेको, मन्त्रालयले काम नगरेको होइन, मन्त्रालयले सबै सेक्टरमा काम गरेको छ।
ओके, अब म भानु गुरुदेवसँग आएँ। हामी जे जे सामानहरू निर्यात गरिरहेका छौँ, जे जे सामानहरू आयात गरिरहेका छौँ, अब यसमा केही मिलिरहेको छैन, त्यस कारणले नै यो प्रकारको खाडल ठुलो देखिया छ। हाम्रो प्रडक्सन कमजोर होला, हाम्रो नीति कमजोर होला, त्यो आफ्नो ठाउँमा छ। यो पटक नीति तथा कार्यक्रममा सरकारले योग ध्यानको कुरालाई पनि अगाडि सारेको छ, त्यसै गरेर ध्यान पर्यटनको पनि कुरा अगाडि सारेको छ। कतिपय ठुला फोरमहरूमा आध्यात्मिक अभियन्ताहरूको कुरा हामी सुन्छौँ। नेपालको अर्थतन्त्र त काया पलट हुन्छ यदि अध्यात्मलाई अलिकति जोड दिने हो भनेदेखि, स्पिरिचुअल टुरिज्म बढाउने हो भनेदेखि हामीसँग भएको योग ध्यान हाम्रा ऋषिमुनिहरूले निकालेका चिजहरूलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यो भने भन्ने लाइनको कुराहरू हामी धेरै सुन्छौँ। यो भन्न खोजेको के हो गुरुदेव, र अहिले हामीले जे चिजहरू निर्यात गरिरहेका छौँ त्यसमा थप्नु पर्ने महत्त्वपूर्ण कुरा जसले देशको अर्थतन्त्रलाई ठुलो असर पार्न सक्छ के हुन सक्छ हजुरको दृष्टिकोणमा?
धन्यवाद। म दुईटा कुरालाई जोड्छु। सबभन्दा पहिले त हेर्नुहोस्, उत्पादन यदि बढाउनु छ भने नि अरू तपाईँ मसिन राम्रो ल्याउनुहोस्, त्यसपछि प्रविधि राम्रो ल्याउनुहोस्, धेरै काम गर्नुहोस्, तर सबभन्दा बढी उत्पादन कसले गर्छ त भन्दा निजी क्षेत्रले। निजी क्षेत्र र निजी क्षेत्रका उद्योगी व्यवसायीहरू उद्यमीहरूलाई कसरी प्रोत्साहन हुन्छ, कसरी एकदम व्यापक सहभागिता हुन्छ, उहाँहरूको गुणस्तरको वृद्धि कसरी हुन्छ, उहाँहरू अलि विश्व स्तरमा सोच्न सक्ने कसरी हुनुहुन्छ, कम्पिटेटिभ एडभान्टेज हाम्रो कसरी आउँछ, यो बारेमा चाहिँ निजी क्षेत्रसँग एकदमै डायलग गर्नुपर्ने मैले जरुरी देखेको छु, एकदमै गहिरो संवाद गर्नुपर्ने जरुरी देखेको छु। किनभने अहिले यो म कुन विषयमा कम्पिटेटिभली अगाडि जान सक्छु, मेरो कम्पिटेटिभ एडभान्टेज केमा छ, त्यो खोजेर मात्रै हामीले काम गर्नुपर्छ। र त्यो व्यक्तिभित्रको क्षमता हो, जुन क्षमता बाहिर प्रस्फुटन भएर आयो भने त्यही व्यक्तिभित्रको क्षमता प्रस्फुटन भएर आएर उद्यमशीलता बन्ने हो, त्यही अर्थतन्त्र बन्ने हो, त्यही निर्यात बन्ने हो। त्यसकारण लगानी गर्ने व्यक्तिमा हो र व्यक्तिमा लगानी गर्नुपर्ने ठाउँमा हामीले हाम्रो देशको चरित्रलाई हेरौँ। हरेक देशको आफ्नो चरित्र हुन्छ। हाम्रो देशको चरित्र चाहिँ के हो त भन्दा हामी धर्म, संस्कृति, अध्यात्म र यो विभिन्न संस्कृतिका विभिन्न अवयवहरू हजारौँ वर्षदेखि साँचेर यहाँसम्म ल्याएको देश हो। यी कुरालाई तपाईँले ध्यान दिन सक्नु भएन, तपाईँले उपेक्षा गर्नु भएन। र नयाँ नयाँ अघि प्रडक्टको कुरा भएको थियो, नयाँ नयाँ प्रडक्टहरू तपाईँ थप्दै जानुभयो, जुन चाहिँ सनातनदेखि चलिआएका प्रडक्टहरू, वस्तु तथा सेवाहरू, जहाँ हामी पहिले नै कम्पिटेटिभ एडभान्टेज गेन गर्छौँ क्या, जहाँ हामी विश्व स्तरमै पहिलेदेखि नै प्रतिस्पर्धी छौँ, जसलाई हेर्न मान्छे आइरहेका छन्, जसलाई छुन मान्छे आइरहेका छन्, जसलाई मान्छेले किन्न चाहन्छन्, जससँग मान्छे एकदम नजिक गएर सत्सङ्ग गर्न चाहन्छन्, ती विषयलाई हामीले जोड दिनुपर्ने। त्यसकारणले यो एउटा ठुलो सोचमा परिवर्तन हो। आध्यात्मिकता के हो भने सोचमा परिवर्तन हो। अब यसमा यसलाई अर्को एउटा ढङ्गले हेर्नु होला। अहिलेको नीति तथा कार्यक्रममा यो विषय सम्बोधन भएर आयो, तर यसलाई हामीले सांस्कृतिक रूपमा र यो चाहिँ अलिकति फिलोसफिकल यो दर्शनकै रूपमा हामीले देशको जरोमा कसरी लैजाने त भन्दा, हामीले हेऱ्यौँ देशलाई राम्रोसँग हेऱ्यौँ भने सयौँ वर्षदेखि हाम्रो देश भित्रबाट अध्यात्म जुन संसारमा अन्त कहीँ पनि छैन। हामी तपोभूमि हौँ, हामी योगभूमि हौँ, हामी देवभूमि हौँ, हामी बुद्धभूमि हौँ। यी क्यारेक्टरिस्टिक्सहरू यो देशका तपाईँले कहीँ फाल्नै सक्नुहुन्न, त्यसकै आधारमा बन्छन्। र यी कुराको पहिचान, उपयुक्त पहिचान र यिनलाई कसरी परिचालन गर्ने त भन्दा यिनलाई दुई तरिकाले परिचालन हुन्छ। एउटा जुनलाई हामी स्वजागरण भन्छौँ अथवा ध्यान र योगको अभियान, त्यसलाई हामीले व्यक्ति व्यक्तिको जीवनमा, संस्थाको जीवनमा, उद्योग व्यवसायको जीवनमा, राष्ट्रको जीवनमा त्यसलाई लिएर आउँ। त्यसपछि त्यसैलाई हामीले बिस्तारै पर्यटनको विषय बनाऊँ र निर्यातको विषय बनाउन थालौँ। अरू विषयमा काम नगरौँ भन्ने होइन, अरू विषयमा हामीले काम गर्नु छ, तर मुख्य हाम्रो क्षमता मुख्य आध्यात्मिक हो र यही कुरा बाहिर पर्यटकीय सम्भावनाको रूपमा रूपान्तरित हुन्छ। त्यही भएर बार बार म कहीँ पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा यो कुरालाई कसरी बुझाउने गर्छु भने नि, हाम्रो देश के हो त भन्दा स्पिरिचुअलिटी इनसाइड, टुरिज्म आउटसाइड हो। हाम्रो देश भित्र चाहिँ अध्यात्म, बाहिर पर्यटन। आजको दिनमा हामीलाई समृद्धिको आधार बन्न सक्छ र अलिकति हामीले यो आध्यात्मिक क्षेत्रमा हामीले लगानी गऱ्यौँ भने नि हाम्रा सबै उद्योगी व्यवसायीहरू पनि भन्दैछु, हाम्रा कल कारखानाहरू, हाम्रा औद्योगिक प्रतिष्ठानहरू, हाम्रा व्यवसायहरू सबैको स्वाभिमान उच्च हुन्छ। जहाँ स्वाभिमान उच्च हुन्छ त्यहाँ मात्रै अर्थतन्त्र दौडिन्छ। हेर्नुहोस्, त्यसकारणले यो नीतिगत रूपमा र दीर्घकालीन सोचको रूपमा एकदम गहिरो गर्नुपर्ने काम हो। त्यही भएर हामी अहिलेको सरकारदेखि लिएर निजामती प्रशासन, आदरणीय मुख्य सचिवज्यूदेखि लिएर सचिवज्यूहरूसँग बार बार यो विषयमा दोहोरो अन्तर्क्रियामा बसिरहेका छौँ कि हामीले गरिरहेको कुरा नयाँ होइन है, यो कुनै क्रान्तिकारी कुरो होइन, महाक्रान्ति हो। तर यो क्रान्तिको बीजारोपण हजारौँ वर्ष अगाडि यो देशमा भएको थियो। त्यही कुरालाई टेकेर सोच बनाउनुहोस् र यसले हाम्रो जुन अर्थतन्त्र छ, हाम्रो देशको पहिचान, हाम्रो स्वाभिमान, हाम्रो राष्ट्रियतामा दीर्घकालीन परिवर्तन ल्याउँछ र समाजका र देशका हरेक व्यक्तिले, हरेक तबकाले यसको लाभांश लिन पाउँछ। विदेशमा रहेका हाम्रा व्यक्तिहरूले पनि धेरै ठुलो स्वाभिमानको अनुभव गर्न सक्छन् यदि हामीले ध्यान र योगलाई र मुख्यतः ध्यानलाई प्रवर्धन गर्ने मुख्य नीतिमा काम गर्ने हो भने।
अब फेरि पनि पाण्डे सरसँगै म आउँछु। हामी आयातमुखी अर्थतन्त्र भन्दा निर्यातमुखी अर्थतन्त्रमा जोड दियौँ र त्यसले देशको आर्थिक समृद्धिमा सहयोग पुर्याउँछ। हामी यही लाइनमा छौँ र हुनुपर्ने पनि यही हो। अर्थविदहरूले बारम्बार यही भनिरहनु भएको छ, तर पनि हामीले त्यो चिज गर्न सकिरहेको छैनौँ। यसको पछाडि दुईवटा मेजर कारणहरू हुन सक्छन्। एउटा हामीसँग क्वालिटी प्रडक्ट, हामीसँग त्यो प्रकारका सामानहरू पनि हुनु पर्यो जुन सामान हामीले निर्यात गर्न सकौँ। अर्को कुरा, अब त्यो सामान उत्पादन गरिसकेपछि चाहिने नीति निर्माण तहका कानुनी झन्झटहरू, हामीलाई जति पनि कुराहरू चाहिन्छ त्यो दुईवटा कुराहरू मेजर रहे। अहिलेको अवस्थामा यो दुईवटा चिज कहाँनिर छ? तपाईँले काम गरिरहँदा हामी प्रडक्सनमा कहाँनिर छौँ, हामीलाई के समस्या छ प्रडक्सनमा, र प्रडक्सन भइसकेका क्वालिटीका वस्तुहरू निर्यात गर्नको लागि हामीलाई के चिजले रोकिरहेछ?
प्रोडक्सनको विषयमा त हामीले दुई प्रकारले हेर्नुपर्छ। हामीसँग दुई प्रकारका प्रडक्ट छन्। एउटा चाहिँ कम्पिटेटिभ एडभान्टेजेस भएका प्रडक्टहरू जुन हामीले हाइड्रो भन्छौँ, माइनिङ भन्छौँ, हामीसँग हर्बल प्रडक्टहरू छन् जुन जसको चाहिँ कम्पिटेटिभ एडभान्टेजेस छ, हामी अन्तर्राष्ट्रिय बजारमा कम्पिटिसनमा गएर हामी चाहिँ ती वस्तुहरू बेच्न सक्छौँ। अर्को प्रडक्ट भनेको कम्पिटेटिभ एडभान्टेजेस भएका प्रडक्ट जो हामीसँग थुप्रै प्रडक्ट हामी सदियौँ, अहिले उहाँ गुरुजीले भने जस्तै सदियौँ वर्षदेखि हामीले चाहिँ बेच्दै आएका त्यस्ता कम्पिटेटिभ एडभान्टेजेस भएका प्रडक्टहरू, हाम्रो कार्पेट भन्नुहोस्, पस्मिना भन्नुहोस्, हामीले ह्यान्डिक्राफ्टका प्रडक्ट भन्नुहोस्, हाम्रो चिया कफी अलैँची जे पनि भन्नुहोस्, यी सबै हाम्रो चाहिँ कम्पिटेटिभ एडभान्टेज, हाम्रो चाहिँ स्पेसल क्वालिटी भएको कारणले, स्पेसल गुण भएको कारणले गर्दाखेरि हामीले मार्केट पाएको चिज हो कि हामीले इन्टरनेसनल मार्केटमा हामी चाहिँ नि कम्पिटिसनमा गएर भन्दा पनि त्यसको चाहिँ नि कम्पिटेटिभ एडभान्टेजेस लिएर हामीले गरेका वस्तुहरू हुन्।
त्यस कारणले राज्यले के गर्नुपर्ने थियो भन्दाखेरि चाहिँ नि यो दुईवटा प्रडक्टलाई चाहिँ नि कसरी डेभलप गर्ने भन्ने कुराको चाहिँ नि खाका चाहिँ नि छुट्टा छुट्टै किसिमको खाका चाहिँ तयार गर्नुपर्ने चाहिँ थियो राज्यले। त्यो कुरामा हामी चाहिँ चुक्यौँ, एउटा कुरा चाहिँ त्यो कुरामा हामी चाहिँ चुकेका चाहिँ छौँ। त्यसलाई पनि कम्पिटेटिभ एडभान्टेजेस र कम्पिटेटिभ एडभान्टेज भएका प्रडक्टलाई हामीले एउटै डालोमा हालिदियौँ, एउटा कुरा चाहिँ नि। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ नि हामीसँग एक्सपोर्टमा लागेका जति पनि कम्पनीहरू चाहिँ मोर देन 90% चाहिँ एसएमई चाहिँ छन्, साना कम्पनीहरू चाहिँ जुन कुरा तपाईँले उठाउनु भयो, प्रडक्टको क्वालिटी कुरा उठाउनु भयो, क्वान्टिटीको पनि त्यसमा सँगसँगै जोडिएर जान्छ। ती कुराहरूको लागि चाहिँ मिट गर्नको लागि चाहिँ नि हाम्रो एसएमइजहरूको लागि चाहिँ नि त्यो किसिमको चाहिँ नि आरएनडीमा हाम्रो चाहिँ नि कमी छ, पहुँच हाम्रो कम छ, हाम्रो भोल्युम सानो छ, त्यस कारणले त्यसमा खर्च गर्ने क्यापासिटी हामीसँग चाहिँ छैन। यसको लागि चाहिँ नि राज्यले स्पेसल प्रोभिजन, स्पेसल सुविधा दिन जरुरी छ, जुन अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो यो चाहिँ नि। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ नि भोल्युममा कतिपय प्रडक्टहरूको भोल्युम, जस्तै मैले अघि कफीको कुराकानी गरेँ, डिमान्ड एकदमै ठुलो छ तर हामीले पुर्याउन सकेका चाहिँ छैनौँ। हामीले कार्पेटको डिमान्ड अहिले चाहिन्छ र लास्ट इयरको बजेटको कारणले गर्दाखेरि जुन गभर्मेन्टले चाहिँ नि अब जुन उलमा र कटन धागोमा, कटनमा चाहिँ जुन भ्याट लगाएको थियो, भ्याट लगाइँदाखेरि चाहिँ जुन रियल म्यानुफ्याक्चरिङ गर्ने मान्छेहरू पलायन भए, जो एक्सपोर्ट गर्ने मान्छेहरू तिनीहरू सबै म्यानुफ्याक्चरर होइनन्, तिनीहरूले अरूसँगबाट सोर्सिङ गरेर चाहिँ एक्सपोर्ट गर्ने हुन्। जो रियल गर्ने मान्छेहरू पलायन भएर अहिले चाहिँ नि डिमान्ड हुँदाहुँदै पनि सप्लाई कम भएको छ कार्पेटमा चाहिँ नि। त्यो कारणले गर्दा यस्ता यस्ता विभिन्न कारणहरूले गर्दाखेरि हाम्रा चाहिँ प्रडक्टहरू घट्दो क्रममा चाहिँ छन्। यसको एउटै रिजन के हो भन्दाखेरि चाहिँ नि तपाईँले अघि सुरुमै भन्नुभएको थियो कि हाम्रो चाहिँ नि प्रायोरिटी के हुन्थ्यो भन्दाखेरि हाम्रो इकोनोमीको मेन पिलर भनेको एक्सपोर्ट भन्ने हुनुपर्थ्यो। हाम्रो इकोनोमीको मेन पिलर के भइदियो भन्दाखेरि दुईवटा कुरा भयो। राजस्वको लागि चाहिँ नि हामीले चाहिँ कस्टमलाई बढी जोड दियौँ, कस्टममा भन्सार उठाएर चाहिँ नि राजस्व परिचालन गर्ने एउटा जोड दियौँ। अनि फरेन करेन्सीको लागि चाहिँ म्यान पावर एक्सपोर्ट गरेर अनि फरेन करेन्सी ल्याउने हामीले त्यसमा जोड दियौँ। हामीले प्रडक्ट उत्पादन गरेर प्रडक्ट बेचेर गरेको भइदिए अब यतापट्टि इम्प्लोइमेन्ट पनि जेनेरेसन हुन्थ्यो, हाम्रो फरेन करेन्सी पनि आउँथ्यो। अब हामी दुइटै लुज गऱ्यौँ यतापट्टिबाट। अनि अर्को अब इकोनोमीको दुईवटा पाटो के हो भन्दाखेरि प्रडक्सन र डिस्ट्रिब्युसन। हामी प्रोडक्सनमा ध्यान दिएनौँ, हामी डिस्ट्रिब्युसनमा फेरि राज्यले के गर्यो भन्दाखेरि कहाँ कहाँ के के सुविधा दिन पर्छ, दिन सकिन्छ, त्यो मिल्नेसम्म सुविधा दिएर हामी अब ग्रेजुएसनमा जाँदैछौँ, एलडिसीबाट हामी ग्रेजुएसनमा जाँदैछौँ। जाने बेलामा पनि हाम्रो चारवटा क्राइटेरियामध्ये तिनवटा सोसियल क्राइटेरिया हामी मिट गऱ्यौँ, तर एउटा जुन मेन चाहिँ इकोनोमिक क्राइटेरिया हो नि, त्यो क्राइटेरिया मिट नगरिकन हामी चाहिँ ग्रेजुएसन हुँदैछौँ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो इकोनोमीमा हाम्रो चाहिँ नि जुन पोलिसीगत जुन कमी छ, पोलिसीगत रूपमा चाहिँ त्रुटि छ, त्यो त्रुटिको कारणले गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, त्यो त्रुटिको कारणले गर्दाखेरि नेपालमा भएका जति पनि हामीले बिग हाउसेसहरू भन्छौँ नि, अधिकांश सबै इम्पोर्ट बिजनेसमा छन्, उनीहरू एक्सपोर्ट बिजनेसमा कोही पनि छैनन्। यसको पछाडिको रिजन एउटै हो, इम्पोर्ट गर्दाखेरि जुन बेनिफिट मुलुकबाट पाइन्छ त्यो बेनिफिट एक्सपोर्ट गर्दाखेरि छैन।
एकदम सर, तपाईँको कुरा क्लियर हामीले बुझेका छौँ। अब भुसाल सर, उहाँले पनि भन्नुभयो हामी जुन बाटोमा हिँड्नुपर्ने कतिपय अर्थविदहरूले उल्टो बाटोमा अहिले नेपालको अर्थतन्त्र हिँडिरहेको छ पनि भन्नुहुन्छ कि। अब त्यसको लागि निजी क्षेत्रको सधैँ गुनासो सरकारसँगै रहन्छ। अब सरकारसँग गुनासो नगरे गर्ने पनि कोसँग होइन, गर्ने त सरकारसँगै हो यो गुनासो। र सरकारको सम्बन्धित व्यक्तित्वहरूले होइन हामी गर्दैछौँ भन्ने कुरा त्यो सुनेको म बच्चामा रेडियोमा समाचार सुन्दादेखि म सुनिरहन्थेँ, अहिले म समाचार भन्छु, तपाईँहरूसँग यो फोरममा डिस्कस गरिरहेको छु। आजको दिनसम्म पनि त्यो अवस्था जिउको थियो त्यही नै छ। अब नेपालमा भएका उद्योगहरूलाई बढावा दिने, क्वालिटी प्रडक्सन गर्ने, उद्योगको वातावरण बनाउने, उद्योगीहरूलाई उद्योगमा थप लगानी गर्ने वातावरण बनाउनको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अहिले पछिल्लो समयमा के काम गरिरहेछ, के सोचिरहेछ?
उद्योग प्रवर्धनको निम्ति उद्योग मन्त्रालयले मूलत दुईवटा कामहरू, एउटा चाहिँ नीतिगत रूपमा सहजीकरण गर्ने। भर्खरै हाम्रो तेस्रो लगानी सम्मेलन पनि सम्पन्न भयो। तेस्रो लगानी सम्मेलनको क्रममा चाहिँ हामीले लगानीसित सम्बद्ध विभिन्न 8वटा कानुनहरूलाई उद्योगसित सम्बद्ध छाता सङ्गठनहरूको माग र उद्योगी व्यवसायको मागको आधारमा चाहिँ हामीले परिमार्जन गऱ्यौँ। जस्तै औद्योगिक व्यवसाय ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, त्यसपछि सेज ऐन, त्यस्तै सार्वजनिक निजी साझेदारी ऐन, वन ऐन, भूमि सुधार ऐन, जग्गा प्राप्ति ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू उद्योग व्यवसाय क्षेत्रको मागको आधारमा हामीले चाहिँ चेन्ज गरेका छौँ। त्यति मात्रै पर्याप्त होइन, तर अहिलेको लागि चाहिँ जानेर उहाँहरूलाई चाहिँ उद्योग व्यवसायको सन्दर्भमा चाहिँ अप्ठ्यारो परेको थियो, त्यो कुरा चाहिँ ऐनको माध्यमबाट सम्बोधन गर्ने प्रयास गरिएको छ। अर्को कुरा चाहिँ निजी क्षेत्रको छाता सङ्गठन अथवा उद्योगिक व्यवसाय भनेको उद्योग मन्त्रालयको सबभन्दा ठुलो पोलिसी पार्टनर हुनुहुन्छ उहाँहरू।
एकदमै।
सबै पोलिसीहरू चाहिँ निर्माण गर्ने क्रममा निजी क्षेत्रसित सघन रूपमा छलफल भएर उहाँहरूको डिमान्ड अनुसार नै आउने गरेको छ। राज्यले त्यो कुरालाई चाहिँ पर्याप्त रूपमा एड्रेस गरेको छ। कैयौँ कुराहरू चाहिँ कमजोरी रहेका कुराहरू अथवा ऐनमा सम्बोधन नभएका कुराहरूलाई चाहिँ आगामी दिनमा पनि हामी चाहिँ परिमार्जन गर्नको निम्ति तयार छौँ। एकदम त्यसलाई चाहिँ टाइमली हामी रेस्पोन्स गरेका छौँ। तर प्रोडक्सनको पाटो भनेको चाहिँ अब त्यो व्यवसायीहरूले नै गर्ने हो। त्यसको लागि चाहिँ
मतलब त्यसको वातावरण चाहिँ सरकारले बनाउनु पर्यो भन्ने, अब डेफिनेटली उहाँहरूले प्रोडक्सन त गरि नै हाल्नुहुन्छ।
सरकारले त्यस हो वातावरण बनाउनको निम्ति सरकार प्रयत्नशील छ। मैले रिजल्टको कुरा पनि गरेँ, रिजल्टमै आउने गरी सरकारले काम गरेको छ। व्यवसायीहरूले चाहिँ माग गर्नुभएको अहिलेको विषय भनेको अलिकति नीतिगत स्थिरताको कुरा गर्नुभएको छ, त्यसलाई पनि मिलाउनुपर्छ, नीतिगत स्थायित्वको क्षेत्रमा अलिकति काम गर्नुपर्छ भन्ने हिसाबमा त्यो राष्ट्रिय बहसकै विषय बनेको छ। त्यसलाई चाहिँ सरकारले त्यो कुरालाई पनि निजी क्षेत्रको मागलाई चाहिँ त्यो ओन गरिसकेको छ। र आगामी दिनमा चाहिँ नीतिगत स्थायित्वको कुरामा सरकारले काम गर्नुपर्छ। प्रोडक्सनको क्षेत्रमा चाहिँ फेरि व्यवसायीहरूले नै काम गर्नुपर्छ। दीर्घकालीन हिसाबले चाहिँ तत्काल अलिकति प्रफिट बढी देखिए पनि वस्तु बाहिरबाट ल्याएर अथवा सीमाभन्दा पारीबाट वस्तु ल्याएर यहाँ बेचेर दीर्घकालीन रूपमा त्यसको चाहिँ लाभ चाहिँ राष्ट्रलाई हुँदैन, व्यवसायीहरूलाई पनि हुँदैन। त्यसलाई चाहिँ प्रोडक्सनै बढाउनुपर्छ। प्रोडक्सन बढाउनको निम्ति राज्यले के गरेको छ भनेर पनि यहाँहरूले भन्नुभयो। हामीले चाहिँ यसचोटिको बजेटमा पनि कम्तीमा दुई दरको कर नीति, कच्चा पदार्थ र फिनिस गुडमा चाहिँ कम्तीमा 10% भन्दा बढीको डिफ्रेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ अब त्यो कुरा चाहिँ अर्थ मन्त्रालयसित पनि संवाद भएको छ। हाम्रो नीतिमा पनि, नीति कार्यक्रममा पनि केही इन्डिकेट गरेको छ र बजेटमा पनि त्यो कुरा आउँछ। त्यसपछि निजी क्षेत्रले माग गरेका विभिन्न सेक्टरमा चाहिँ उहाँहरूले जुन जुन सेक्टरमा आफ्नो प्रोडक्सन गर्नुहुन्छ, प्रोडक्सनको सेक्टरमा देखिएका कर, दस्तुर शुल्क, महसुलको क्षेत्रमा देखिएका समस्याहरूलाई पनि हामीले राजस्व परामर्श समितिको अध्ययनको माध्यमबाट हामीले सिफारिस गरिसकेका छौँ। पक्कै पनि बजेटको माध्यमबाट केही न केही विषयहरू सम्बोधन हुन्छन्। त्यसले गर्दाखेरि सरकारले गर्दै नगरेको भन्ने चाहिँ होइन, हिजोभन्दा आज, आजभन्दा भोलि परिष्कृत हिसाबले सरकारले चाहिँ गरिरहेछ।
ओके।
हामीले चाहिँ टाइमली त्यसलाई चाहिँ रेस्पोन्स गरेका छौँ। र मैले के कुरा निवेदन गर्न चाहन्छु भने व्यवसायीहरूलाई यो व्यावसायिक वातावरण सरकारले जुन बनाउँदैछ त्यसलाई चाहिँ क्यास गरेर बढीभन्दा बढी प्रोडक्सनमा जाने हिसाबले उद्योग इस्टाब्लिस पनि गर्नु पर्यो, भएका उद्योगले प्रोडक्सन पनि गर्नु पर्यो र जहाँनिर समस्या छ त्यसमा चाहिँ सरकारसित तुरुन्तै संवादमा आइहाल्नु पनि पर्यो। त्यो कुरा चाहिँ विनम्र निवेदन गर्न चाहन्छु।
ओके, अब फेरि पनि म एल. पी. शर्मा भानु गुरुदेवसँगै आएँ। हामीले सरसर्ती कुरा सुन्दाखेरि जतासुकै समस्या देख्छौँ, व्यवसायको कुरा सुनौँ, अब व्यवसाय गर्ने वातावरणै छैन, प्रडक्सन गर्ने अवस्था छैन, म्यान पावर पाइँदैन, सबैजना खाडीमा गइसके, हामीसँग म्यान पावर पनि छैन, सरकारले त्यो वातावरण पनि बनाएन, उहाँहरूको आफ्नै गुनासो छ। सरकारको कुरा हामी सुन्छौँ, जस्तो सहसचिवज्यू यहीँ हुनुहुन्छ हामीसँग यही फोरममा, होइन सरकारले गरिरहेछ, काम हुँदैछ, परिणाम त आउँछ नि भन्ने नै लाइन अक्सर हुन्छ। सरकारले पनि आफूसँग भएको स्रोत साधन अनुसार काम गरि नै रहेकै छ। अब राजनीतिज्ञसँग सोध्यो, अब हामी कायापलटै गर्छौँ, अब त यो हिजो जे थियो थियो, अब हाम्रो पालामा चाहिँ हुन्छ भनेर उहाँहरूको पनि त्यो कुरा सुनिन्छ। कुरा चाहिँ असाध्यै सुनिन्छ, त्यो व्यवहारिक पाटो अत्यन्तै फितलो, कमजोर र झन्झन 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 दयनीय अवस्थामा गएको त्यो सर्वविदितै छ, त्यो सबैले देखि नै रहनु भएको अवस्था छ। मैले हजुरलाई सोध्न खोजेको, त्यो मान्छे जुन कुर्सीमा जुन ठाउँमा बसेर काम गर्छ, मेरो एउटा सानो निर्णयले देशलाई दूरगामी रूपमा आर्थिक हिसाबले नकारात्मक अथवा सकारात्मक यो प्रभाव पार्न सक्छ है भन्ने त्यो बोध, त्यो स्वजागरणभित्र एउटा जागरण हुनुपर्छ नि मान्छेमा, आफ्नो जहाँ बसेको छु त्यो प्रति, त्यो चाहिँ अत्यन्तै कमजोर जस्तो हामी देख्छौँ। त्यसको अभिवृद्धि कसरी हुनसक्छ गुरुदेव? र त्यसको अभिवृद्धि चाहिँ मुख्यतः राजनीतिक दलका नेताहरू जो बढी गफ गर्नुहुन्छ, काम गर्ने वातावरण हुँदाहुँदै पनि कहिलेकाहीँ राजनीतिक स्वार्थले त्यो वातावरण आफै बिग्रिएर जान्छ, उहाँहरूलाई चाहिँ सही ट्र्याकमा कसरी ल्याउने? अब त्यो भनेको कुरा जे पाए त्यही नबोल्ने, बोलेको कुरालाई अक्षरशः पालना गर्ने, त्यो आत्मबोध कसरी जगाउन सकिएला?
यो पुरै देश नै आज तपाईँले जुन विषय उठान गर्नुभयो त्यही ठाउँमा पुगेको छ। अगाडि खाल्टो छ, पछाडि भिर छ, कहाँ जानुहुन्छ? र यो मनुष्यको जीवनमा पनि यो चुनौती आउँछ, देशको राष्ट्रको जीवनमा यो चुनौती आएको छ। र यो चुनौतीलाई सामना गर्नका लागि हामीले आजसम्म प्रयोग गरेका टुल्स भन्छौँ नि हामी, औजारहरू, उपकरणहरू, टुल्स, इक्विपमेन्टहरू, विभिन्न प्रक्रियाहरू, यिनले धेरै काम गरेनन् भन्ने बुझ्नुपर्छ। किनभने हामी अहिले पनि जे कुरा गरिरहेछौँ लाक्षणिक कुरा गरिरहेछौँ, लक्षण के देखिएको छ लक्षणको उपचार गरिरहेछौँ। ज्वरो आएको मान्छेलाई ज्वरो यसै आउँदैन, ज्वरोको औषधि दिएर भित्रको रोग निको हुँदैन। त्यो रोग निको बनाउनलाई हामी निर्यात प्रवर्धन गर्ने कुरा गर्छौँ। त्यो निर्यात गर्ने कसले हो? त्यो व्यक्तिमाथि काम कसरी गर्ने? र निर्यातका लागि नीतिहरू जुन हामी बनाउँछौँ, निर्णयहरू जुन गर्छौँ, त्यो व्यक्तिमा काम कसरी गर्ने? त्यस कारण तिनवटा कुरालाई हामीले ध्यानमा राखौँ। अब पहिलो कुरा त सेन्स अफ ओनरसिप, स्वामित्व। मैले गरेको काम मेरो हो, मेरो बोली मेरो हो, मैले यसमा स्वामित्व लिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, मैले जे सोध्छु नि, मेरो बुद्धिको दायरा जति पनि छ, त्यो बुद्धिको दायरा सानो भएको भएर मेरा अहिलेसम्म गरेका कामहरूले सफलता हासिल नभएको हो, यो दोस्रो कुरा। र तेस्रो कुरा, मेरो निर्णय क्षमता एकदमै कमजोर छ, यो हामीले बुझे हुन्छ देशमा। निर्णय क्षमता कमजोर नभएको भए त हामीले एकपछि अर्को अब्बल प्रकारको निर्णय गर्न सक्थ्यौँ। यी तिनटै कुरामा काम गर्ने भनेको अघि तपाईँले जुन विषय उठान गर्दै हुनुहुन्थ्यो त्यो अध्यात्म हो। अध्यात्म कुनै अलग विषय होइन। अध्यात्म उद्योग मन्त्रालय जस्तै एउटा अलग अध्यात्म मन्त्रालय बनाउन सक्नुहुन्न। तपाईँले निर्यात महासङ्घ जस्तै अध्यात्म महासङ्घ बनाउन सक्नुहुन्न। यो चाहिँ कस्तो हो भने नि, एउटा छुट्टै खाना नभएर हरेक खानामा अनिवार्य रूपमा चाहिने नुन हो, हैन? यो हरेक व्यक्तिले अब आध्यात्मिक प्रक्रियामा जीवनलाई थोरै जीवनमा लगानी गरोस्, आध्यात्मिक प्रक्रियामा राष्ट्रले लगानी गरोस्। राष्ट्रले सानो बालकदेखि नै, बालबालिकाको उमेरदेखि नै व्यक्तिभित्र रहेको जुन एउटा स्वाभाविक क्षमता हुन्छ त्यो क्षमतालाई जगाओस्। जस्तो अघि शङ्करजीले कुरा गर्दै गर्दा मलाई कस्तो लागिरहेको थियो भने के हाम्रा उद्योग व्यवसायीहरूले संसारका सबभन्दा राम्रा पुस्तक पढिरहेका छन्? के हाम्रा उद्योग व्यवसायीहरू तनावमुक्त छन्? के हाम्रा उद्योग व्यवसायीहरू सही निर्णय गर्न सक्ने छन्? के हाम्रा राजनीतिक नेताहरू संसारको सबभन्दा राम्रो कुरो हेरिरहेका छन्? के निर्णय गर्ने क्षमतामा छन्? उनमा त्यो विवेक छ, उनमा त्यो जागरण छ कि छैन? यो कुरा मैले हेरिरहेको थिएँ कि। त्यस कारणले नि निराजनजी, हामीले यसलाई समग्र रूपमा सोचेर एउटा हरेक ठाउँमा विद्यालय, हाम्रा कार्यालयहरू, हाम्रा चाहे राजनीति गर्ने व्यक्तिहरू हुन्, चाहे हामी समाजका विभिन्न अङ्गहरू हुन्, चाहे सञ्चारकर्मी हुन्, चाहे विद्यालय हुन्, शिक्षक हुन्, उद्योगी व्यवसायी हुन्, सब ठाउँमा यो योग र ध्यानको प्रक्रिया हामीले सुरु गरिदिनुपर्छ। र यो सबैको साझा हो। यो हामीले गऱ्यौँ भने दिगो समाधानको बाटोमा हामी जान्छौँ। र यसले के गर्छ भने मानव जीवनका समस्याहरू त समाधान गर्छ गर्छ, प्रत्येक व्यक्तिलाई सोच्न बाध्य बनाउँछ, व्यक्तिलाई विवेकशील बनाउँछ, व्यक्तिलाई उन्नत बनाउँछ, व्यक्तिलाई सृजनशील बनाउँछ, तनावमुक्त बनाउँछ, स्वस्थ बनाउँछ। त्यो त बनाउँछ बनाउँछ, तर देशको समृद्धिमा प्रत्यक्ष योगदान गर्छ। किनभने त्यही हेर्न र त्यही सिक्न संसारभरिबाट मान्छे हामी कहाँ आउँछन्। आज हामी कहाँ आउने मान्छे तपाईँले हेर्नुहोस् न, किन आउँछन्, त्यसको अलिकति चरित्र अध्ययन गर्नुहोस्। वर्ल्ड टुरिज्म अर्गनाइजेसनका डेटाहरू तपाईँले हेर्नुहोस्। यसले के देखाउँछ भने अब संसारभरि पर्यटन भनेको वेलनेस टुरिज्म हो। अहिले पनि वेलनेस टुरिज्म कत्रो ठुलो उद्योग हो संसारमा भने हाम्रो देशको यो जिडिपीको करिब 50 गुणा ठुलो उद्योग हो अहिले पनि यो। र यो बढेको बढै छ र प्रक्षेपण छ कि यो 900 हजार गुणा ठुलो हुनेछ यो। यसको यो विश्वव्यापी जुन प्रभाव छ, यसबाट हामीले फाइदा लिनका लागि हामी फेरि आफ्नो आन्तरिक क्षमतामा काम गर्न थालौँ। यसले परिवार पनि राम्रा हुन्छन्, हाम्रा व्यक्तिहरू स्वस्थ हुन्छन्, हाम्रा उद्योगी व्यवसायीहरू एकदम उज्याला हुन्छन्, खुसीले भरिन्छन्, राजनीतिक कर्मीहरू पनि हामीले गाली गर्नु नपर्ने खाले हुन्छन्, आफूले बोलेको कुरा र आफ्नो कामको जिम्मेवारी लिने प्रकारका हुन्छन्। त्यसकारणले दीर्घकालीन रूपान्तरणमा काम गरौँ, यो चाहिँ सबैलाई साझा अनुरोध हो।
एकदमै। अब हामी लगभग लगभग यो हाम्रो बहसको अन्त्य अन्त्यतिर छौँ। हामी अन्त्यमा शङ्कर सरलाई मेरो प्रश्न, बजेट आउँदैछ, हुन त हामी बहस गरिरहँदा देशको राजनीति यस्तो अवस्थामा छ कि बजेट पनि जुन हिसाबले आउनुपर्ने हो त्यो हिसाबले आउँछ कि आउँदैन एउटा प्रश्न चिन्ह लगाउनु पर्ने अवस्था छ।
हजुर।
तैपनि हामी सकारात्मक सोचौँ।
तपाईँ अब निर्यात व्यवसायी महासङ्घको अध्यक्षको हिसाबले यस पटकको बजेटमा के चिज आइदियो भने चाहिँ हामीले आयातमुखी अर्थतन्त्रलाई निरुत्साहित गर्दै निर्यातमुखी अर्थतन्त्रमा हामी एक कदम माथि उक्लिन सक्छौँ भन्ने लाग्छ?
अब हामीले निर्यात व्यवसायी महासङ्घले सुरुदेखि उठाउँदै आएको कुरा के हो भन्दाखेरि हाम्रो उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ नि नेपालको अर्थतन्त्रको चाहिँ नि मुख्य पिलरको रूपमा चाहिँ नि निर्यात व्यवसाय हुनुपर्छ भन्ने कुरामा हामीले चाहिँ त्यसको सेरोफेरोमा हाम्रो इकोनोमिक पोलिसीहरू चाहिँ नि बन्नुपर्छ भन्ने हामीले चाहिँ नि भनिरहेको अवस्था हो।
ओके।
यसको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यले चाहिँ नि निर्यात प्रवर्धनको लागि अथवा निर्यात वृद्धिको लागि चाहिँ नि हामीले मार्केटिङमा के कुरामा सपोर्ट गर्ने, प्रोडक्सन डेभलपमेन्टमा के कुरा सपोर्ट गर्ने अनि टेक्नोलोजी ट्रान्सफरमा के कुराको सपोर्ट गर्ने भन्ने कुराको चाहिँ नि क्लियर पोलिसी खाका चाहिँ नि गभर्मेन्टले ल्याउन जरुरी चाहिन्छ। मैले अघि सुरुमा पनि भने कि हामीसँग भएका जति पनि एक्सपोर्टरहरू छन् त्यो सबै एसएमइज भएको हुनाले चाहिँ नि एसएमइजहरूलाई चाहिँ सपोर्ट नगरिकन हामीले एकैचोटि फड्को मार्न चाहिँ सक्दैनौँ। सामान्य वृद्धि हुन्छ तर फड्को मार्नको लागि चाहिँ हामीले पोलिसीगत ट्रान्सफर्मेसनै ल्याउनुपर्छ। त्यो चाहिँ नि हाम्रो लागि एकदमै जरुरी हो। तपाईँले यदि पहिला किन भयो अहिले किन भएन भन्नुहुन्छ भने पहिला के थियो भन्दाखेरि हाम्रो इन्डस्ट्रियल पोलिसीमा ट्रेडमा र इन्डस्ट्रीमा ब्याज 4% फरक थियो। अहिले हामी कहाँ चाहिँ नि इन्डस्ट्रीमा भन्दा ट्रेडमा कम छ। तपाईँले घर जग्गा किन्नुहोस्, गाडी किन्नुहोस्, ब्याज सस्तोमा पाउँछ। तपाईँले उद्योगमा लगानी गर्नु भन्नुहोस्, एक्सपोर्टमा गर्नु भन्नुहोस्, ब्याज महँगो पर्छ। त्यो कुरामा हामीले करेक्सन गर्न सक्नुपर्छ। हामीले चाहिँ नि सुरुदेखि हामीले के भन्दाखेरि कम्तीमा पनि 5%मा वर्ल्ड वाइज प्र्याक्टिस छ, एक्सपोर्टमा 5% लोनमा चाहिँ नि दिनुपर्छ। त्यसमा राज्यले 1 रुपियाँ खर्च गर्न पर्दैन। फेरि हामीले बाहिरको फन्ड लिएर आएर त्यो फन्डलाई चाहिँ हामीले युटिलाइज गऱ्यौँ भने राज्यको 1 रुपियाँ पनि खर्च हुँदैन, तर व्यवसाय बेनिफिटेड हुन्छ। त्यस्तै गरी चाहिँ नि हाम्रो चाहिँ मार्केटिङमा चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ नि एक्सपोर्टको लागि चाहिँ जति पनि एक्सपोर्ट हुन्छ त्यसको कम्तीमा पनि 1% मात्रै पनि मार्केटिङमा खर्चको एक्सपोर्टको 1%, जस्तै हामीसँग 2 अरबको यदि 200 अरबको एक्सपोर्ट हुन्छ भने 2 अरब चाहिँ हामीले मार्केटिङको लागि मात्रै पनि खर्च गऱ्यौँ भने धेरै ठुलो फड्को मार्न सक्छौँ। हामी विभिन्न व्यवसायहरूमा B2B meeting गर्ने कुराहरूमा, हामीले एक्जिबिसनमा भाग लिने कुराहरूमा त्यो पैसाले चाहिँ हामीले चाहिँ राम्रो व्यवसाय लिन सक्छौँ। त्यस्तै अर्को कुरा भनेको चाहिँ नि मैले अघि भने रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ नि हामीले सबै गभर्मेन्टले गरिदिनुपर्छ भनेको चाहिँ छैन, हामी पार्टनरसिप पनि गर्न चाहन्छौँ। कतिपय कुराहरूमा हामी चाहिँ एक्रिडिटेड हामीसँग चाहिँ नि ल्याबहरू चाहिँ छैन, त्यसको लागि चाहिँ हामीले बनाउन सक्दैनौँ भने बाहिरको ल्याबसँग कोअर्डिनेसन गरेर हामीले तिनीहरूलाई लिएर आउँ। त्यो सबै हामीले वे आउट चाहिँ हामीले गभर्मेन्टलाई भनेका चाहन्छौँ। त्यो कुराहरू यदि ल्याइदियो भने हामीले चाहिँ जुन हामीले चाहिँ नि हाम्रो चाहिँ जस्तै मैले पस्मिना पठाएँ भने मेरो पस्मिनाको चाहिँ क्वालिटी मैले भनेको क्वालिटी उसले मान्दैन, मेरो बायरले मान्दैन। किन भन्दा चाहिँ नि त्यो एक्रिडिटेड ल्याब हामीसँग चाहिँ छैन। तर कुनै एक्रिडिटेड ल्याबले चाहिँ त्यसलाई भेरिफाई गरिदियो भने उसले मान्छ। हो, त्यो कुरामा हामी चुकिराखेका चाहिन्छौँ। त्यस्तै गरी हामीले के भन्छौँ भन्दाखेरि नेपालमा एउटा इन्टरनेसनल एक्सपो गरौँ, वर्षमा त्यसको हार्डली भनेको 10-12 करोड रुपियाँ खर्च हुने हो। त्यो एउटा खर्च गरेर दुईवटा तिनवटा एक्सपोमा चाहिँ राज्यले खर्च गर्यो भने त्यसपछि त्यो आफै त्यो एक्सपोले आफै जेनेरेट गर्छ। इन्टरनेसनल लेभलको एक्सपोर्टको लागि मात्रै हामीले चाहिँ जो जुन भ्रिकुटी मण्डपमा गर्ने इम्पोर्ट एक्सपोर्ट त्यस्तो होइन कि एक्सपोर्टको लागि स्पेसल एउटा एक्सपो गरौँ, त्यो जस्तो इन्डियामा हुन्छ, चाइना, संसारमा सबै ठाउँमा हुन्छ, नेपालमा पनि सुरु गरौँ भनेको छौँ हामीले चाहिँ। त्यो कुरा भनेको ठुलो लगानी होइन। त्यस्तै गरी अर्को एउटा हामीले के पनि भनेको छौँ भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि रेगुलर रूपमा चाहिँ नि एउटा एक्जिबिसन सेन्टर हामी चाहिँ तयार गरौँ। गभर्मेन्टसँग चाहिँ नि जग्गा छ, हामीले मात्रै डोनर हामी पनि खोजिदिन्छौँ, त्यसको बनाउनको लागि चाहिँ ठुलो लगानी राज्यले गर्न पर्दैन, त्यो पनि गरिदिन्छौँ हामी चाहिँ, त्यो पनि हामीले सहयोग गर्छौँ। ल मिलेर काम गरौँ न भनेर हामीले भनेका चाहन्छौँ, त्यो पनि अगाडि बढ्न सक्छ। यस्ता थुप्रै थुप्रै हामीले चाहिँ नि प्लानहरू दिएका छौँ जसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि एक्सपोर्टलाई चाहिँ नि भोलि एकदम देखिने गरी फड्को मार्ने गरी चाहिँ हामी बढाउन सक्छौँ।
ओके
तर यसको लागि के हो भन्दाखेरि हाम्रो एक्लो प्रयासले सम्भव छैन। हो, राज्यले, उहाँले पनि भन्नुभयो अब राज्यले प्रयास गरेको छ, सरकारले गर्दै गरेको छैन, हामी पनि भन्दैनौँ। तर जुन लेभलमा जुन ग्राभिटी भन्छ नि, जुन महत्त्वको साथ त्यसलाई चाहिँ नि अगाडि बढाउनु पर्ने चाहिँ थियो, त्यो लेभलको महत्त्व पुगेन। त्यसको पछाडिको एउटै रिजन के हो भन्दाखेरि हामीसँग जहिले पनि डेफिसिट छ, राजस्व चाहिएको छ। राजस्व हुनाले हामी बढी कन्सन्ट्रेट राजस्वका दरहरूमा, भन्सारमा हामी बढी कन्सन्ट्रेट भयौँ। प्रोडक्सन वृद्धि गर्ने, एक्सपोर्ट गर्ने भन्दा पनि त्यो कुरामा हाम्रो बढी भएको र हामीलाई डलर चाहिँ नि आखिर हामीलाई चाहिँ नि यो रेमिटेन्सले आइराखेको चाहिन्छ, त्यो पाटो हाम्रो लागि त्यति धेरै चिन्ताजनक छैन भन्ने एउटा मानसिकताले पनि काम गरेर होला मलाई लाग्छ, त्यो अगाडि बढ्न सकेको छैन।
ओके सर, हस् हस् हस्।
Thank you.
अब भुसाल सर, जति हामीले जति लामो संवाद गरे पनि यसको अहिले नेपालको अवस्था के छ, बाहिरबाट आएका सामानहरूमा भन्सार लगाउने, त्यहाँबाट पैसा आउँछ, देशलाई चलाउनलाई त्यो पैसा युज भइरहेको छ। हाम्रा युवाहरू विभिन्न देशमा वैदेशिक रोजगारीको क्रममा छन्, त्यहाँबाट रेमिट्यान्स पठाउँछन्, ठुलो हिस्सा देशको अर्थतन्त्र त्यसले ओगटेको छ। त्यसरी देश अहिले चलिरहेको अवस्था छ। ऋण लिन्छौँ, अनुदान लिन्छौँ, त्यसरी हामी जसो तसो चलिरहेको अवस्था छ। अब त्यो चिजलाई चिर्दै आयातमुखी अर्थतन्त्रलाई विस्थापित गरेर निर्यातमुखी अर्थतन्त्रतर्फ लाग्नको लागि यसपटकको बजेटमा सरकारले केही चिज ल्याउँदैछ तपाईँहरूको मन्त्रालयको पहलमा, अथवा केही शुभ समाचारहरू केही आउँछ यसपटक?
पक्कै पनि सरकारले त्यो कुरा ध्यान दिनुपर्छ। यहाँ बहस भएका विषयमा असहमति हुने कुरा छैन। हामीले चाहिँ प्रोडक्सन बढाउने हो र हामी चाहिँ आत्मनिर्भर बन्ने हो भने सरकारले चाहिँ अलिकति बेसी रूपमा हाम्रो प्रोडक्सनलाई प्रवर्धन गर्नको निम्ति अघि पनि कुरा गर्नुभएको थियो, जस्तै सहुलियतपूर्ण कर्जाको कुरा, त्यसपछि औद्योगिक लगानीको वातावरणको कुरा, त्यसपछि ट्याक्स पोलिसीहरूमा सुधार गर्ने कुरा र समग्रमा चाहिँ उत्पादनको लागत घटाउने पक्षमा चाहिँ काम गर्नुपर्छ। यो सन्दर्भमा चाहिँ पर्याप्त रूपमा छलफल पनि भएको छ, होमवर्क पनि भएको छ। त्यो भएर अहिलेको बजेटमा यो विषयलाई चाहिँ सम्बोधन गर्ने गरी बजेट चाहिँ आउँछ। त्यसको निम्ति आशावादी हुनको निम्ति मैले निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद। अब अन्त्यमा एल. पी. शर्मा भानु गुरुदेवलाई मेरो प्रश्न, एकातिर अर्थको विषयमा पनि तपाईँले नजिकबाट हेरिरहनु भएको छ, अर्कोतर्फ अध्यात्मलाई पनि यो सँगसँगै जोडेर लग्यो भने बल्ल देशमा चाहिँ जुन हामीले वर्षौँदेखि भन्दै आइरहेको समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ त्यो पुरा हुन सक्छ भन्ने जुन अभियान यहाँहरूले चलाइरहनु भएको छ, अब यसपटकको बजेटमा तपाईँको अपेक्षा के छ? जुन अपेक्षा आयातमुखी अर्थतन्त्रलाई विस्थापित गरेर हामी निर्यातमुखीतर्फ जानको लागि जोरदार रूपमा सरकारले काम गरोस्, तपाईँको अपेक्षा पनि त्यो छ र त्यसको लागि सरकारले के गर्नुपर्छ अथवा के आशा छ समग्र आध्यात्मिक जगतको तर्फबाट यहाँको?
म चाहिँ कस्तो सोच भएको मान्छे परेँ भने ज्वरो आयो भने पनि एकचोटि पुरै शरीर चाहिँ देखाउनुपर्छ, हेर्नुपर्छ, त्यसको भित्र के छ, अन्तरिक के छ, त्यो नबुझिकन काम गर्नु हुँदैन। किनभने अघि नै हामीले भन्यौँ विवेक, जिम्मेवारिता, जवाबदेहिता यी जीवनका मूल्यहरू हुन्। यी मूल्यमा सम्झौता गरेर काम हुँदैन। अब तपाईँले जुन सोध्नुभयो नि बजेट निर्माताहरू, सोच निर्माताहरूले कसरी सोचुन्, नीति निर्माताहरूले कसरी सोचुन् र के काम गरून् भने म यसको दुईटा पाटो भन्छु। सबभन्दा पहिलो पाटो, अघि यो विषय उठानमा आएन, हामी बाहिर अलिकति करको दर परिवर्तन गरौँला, अरू केही परिवर्तन गरौँला, तर मान्छे जबसम्म परिवर्तन हुँदैन नि, मान्छे जबसम्म पुरानो रहन्छ, सोच जबसम्म पुरानो रहन्छ, फेरि हामी त्यही भोलि अर्को वर्ष अर्को नयाँ समस्यामा कुरा गरिरहेका हुन्छौँ। र यो बहस चाहिँ हामी यहीँ बसेर गरिराख्ने भने अर्को वर्ष पनि यही बहस चलिरहन्छ र हामीले कुनै प्रगति देख्दैनौँ। त्यसकारणले सबभन्दा पहिलो चाहिँ के त भन्दा देशमा हामीले अहिले घटीमा पनि 10,000 नयाँ उद्यमीहरू बनाउने प्रकारको सोच बनाऊ। हामीलाई एकदमै धेरै उद्यमीहरू चाहिएको छ यो देशमा। हामीलाई धेरै विचारक पनि चाहिएको छैन, धेरै राजनीतिक कर्मी पनि चाहिएको छैन, हामीलाई सबभन्दा बढी उद्यमी चाहिएको छ। किनभने 50 लाखको हाराहारीमा जुन चाहिँ युवाहरूको विदेश पलायन भएको छ, बाहिर काम गर्न जानेछ, तिनलाई हामीले रोक्नका लागि र त्यसमा दीर्घकालीन काम गर्नका लागि यहाँ बसेर हामी कहाँ भएको सामानहरूलाई, हामीसँग भएका श्रम सिपहरू, विचार बुद्धिहरू, संस्कृतिहरू, धर्महरू, सम्प्रदायहरूलाई अलिकति मोबिलाइज गरेर यिनलाई परिचालन गरेर नयाँ प्रकारको उद्यमशीलतामा काम गर्ने मान्छे चाहिएको छ। त्यसकारणले पहिलो प्राथमिकता मैले के देख्छु भने नि, देशमा उद्यमशीलताको वातावरण निर्माण गर्ने, नयाँ उद्यमीहरू निर्माण गर्ने र भएका उद्यमीहरूको सबलीकरण गर्ने काम गरौँ, सबभन्दा पहिलो। अब हामी केही सानो तिनो यताउति जुन अहिले कुरा भइरहेछ नि, यो नट कसेँ ऊ नट कसेँ, राम्रो छ, तर मसिनै काम गरिरहेछ भने कति नटले कस्नुहुन्छ तपाईँ? त्यो व्यक्ति सुतिरहेछ, तपाईँ ज्वरो मात्रै कति दिन नाप्नुहुन्छ? यो व्यक्तिभित्र प्राण छ कि छैन त्यो पनि हेर्नुहोस् न। त्यो एउटा यो मैले भने। दोस्रो चाहिँ अब उद्यमशीलताका लागि एउटा गहिरो काम गर्नुपर्छ। अब जीवन विज्ञानको माध्यमबाट हामी दसौँ हजारसँग काम गरिरहेछौँ यो विषयमा। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने देशले पहिलो प्राथमिकताको रूपमा एउटा आध्यात्मिक राष्ट्र निर्माण गर्ने कुरालाई अङ्गीकार गरोस् है। यो हामी सबैको जोरदार माग भन्नै मिल्दैन क्या, प्रत्येक नेपालीको इच्छा हो शान्ति र समृद्धि हो, सुखी नेपाली समृद्ध नेपाल। त्यो सुख चाहिँ कहाँबाट आउँछ? त्यो सुख त आध्यात्मिकताबाट आउँछ, ध्यान र योगबाट आउँछ। त्यसकारणले विशेष गरी शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, पर्यटन मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, युवा मन्त्रालय, सञ्चार मन्त्रालय, यी 7वटा मन्त्रालयमा अहिले काम गरौँ र पुरै मन्त्रालयभरि नै के व्यापक, मैले कुनै एउटा सानो परिवर्तनको कुरा गरिरहेको छैन, मैले रूपान्तरणको कुरा गरिरहेको छु। एकदम ठुलो तरिकाले हामी यी मन्त्रालयमा काम गरौँ र 5 वर्षको योजना बनाएर हामीले बाँकी रहेका सबै मन्त्रालय र विशेष गरी हाम्रा विदेशमा रहेका नियोगहरूमा पनि यो कुराहरू पुर्याउने ढङ्गले हामीले काम गऱ्यौँ भने बल्ल हामीले देख्न खोजेको देश बनाउने ठाउँमा पुग्छौँ। यहाँ विश्वास मान्छेको जन्मिन्छ र हरेक व्यक्तिले विवेक पुर्याएर काम गर्न थाल्छ। त्यसकारणले एउटा नयाँ तरिकाले, खास भन्नुहुन्छ भने यो असली रूपमा क्रमभङ्ग हो क्या, हैन, यो तरिकाले यो ढङ्गले काम गर्न म सबैलाई आह्वान गर्छु।
हस्, यो बहसमा सहभागी हुनुहुने यहाँहरू तिनैजना व्यक्तित्वहरूप्रति AP1 टेलिभिजनको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
हस्, दर्शकवृन्द, बजेट बहसमा यतिखेर हामीले आयातमुखी अर्थतन्त्र कहिलेसम्म भन्ने शीर्षकमा बहस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो उद्योग बाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव जिवलाल भुसाल, त्यस्तै गरेर निर्यात व्यवसायी महासङ्घका अध्यक्ष शंकर पाण्डे र जीवन विकास विशेषज्ञ, जीवन विज्ञानका संस्थापक एल. पी. शर्मा भानु अर्थात् भानु गुरुदेव। उहाँहरूसँगको यही संवादसँगै अहिलेको यो श्रृङ्खला यही अन्त्य हुन्छ। म निराजन भण्डारी बिदा हुन्छु। AP1 HD हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।